स्वपुँजीका साथ सहभागितामूलक ढङ्गले उत्पादन लगायतका कार्यहरू गर्ने एउटा अभियान हो, प्रक्रिया हो। त्यसकारणले सहकारीलाई अर्थात् सहकार्य र सहभागितामूलक ढङ्गले स्वपुँजी, श्रम र स्वपहलमा गरिने गतिविधि भन्ने हामीले बुझ्नुपर्छ र बुझेका छौँ। अब सहकारीको आन्दोलनको अर्को नाम भनेको उत्पादन र वितरणमा पुँजीवादी जो मान्यता छ त्यसका विरुद्ध समन्वयित वितरणको एउटा अभियान पनि सहकारी हो। यसरी सहकारी अभियान स्वपहलमा हुने भएको हुनाले यो आफैमा स्वतन्त्र अभियान हो। दलाल संस्कृतिका विरुद्ध, दलाल उत्पादन प्रवृत्तिका विरुद्ध यो स्वतन्त्र अभियान भएको हुनाले यसको आफ्नै गौरव र महत्त्व रहेको छ। अब म सहकारीको कुरा यति भनेर यस वर्षको बजेटमा सहकारीको मन्त्र आत्मनिर्भर अर्थतन्त्र भनेर हामीले उल्लेख गरेका थियौँ। सहकारी मन्त्रीजी यहीँ हुनुहुन्छ। त्यो नाराका आधारमा सहकारीलाई महत्त्वका साथ अगाडि बढाएको कुरा, कृषि क्षेत्रमा सहकारी, सहकार्य समूह र विभिन्न खालका किसानहरूका उत्पादन समूहहरू बनाएर त्यसलाई एउटा आत्मनिर्भर अर्थतन्त्रको विकास, उत्पादन वृद्धि गर्ने, रोजगार सृष्टि गर्ने कुरामा लैजानुपर्छ भन्ने कुरा हामीले उल्लेख गरेका थियौँ। अध्यक्ष कमरेड प्रचण्डकै निर्देशनमा कृषिलाई विशेष प्राथमिकता दिने, सहकारीलाई विशेष प्राथमिकता दिने कुरालाई बजेटमा उल्लेख गरेको कुरा म यहाँ सन्दर्भवश राख्न चाहन्छु। सङ्घ, प्रदेश र स्थानीय तहको साझेदारीमा कार्यक्रमहरू गर्न भनेर 10 अर्ब बजेट पनि छुट्याइएको थियो। दुर्भाग्यवश भनौँ, हामी अब संयोग भनौँ, दुईवटा निर्वाचनको कारणले त्यति बेला लागू हुन सकेन। पछिल्लो चरणमा बनेको गठबन्धन र अर्थमन्त्रीले त्यसलाई रोकिदिएर अहिले त्यो अल्पत्र परेको छ। सम्मान्यजीको ध्यान आकर्षण मैले गराएको छु, त्यसले अब काम कार्यान्वयनमा अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। र कृषि भूमिको उपयोग गर्ने, बाँझो जमिनको प्रयोग गर्ने, कृषिमा आधारित उद्योगहरू मार्फत रोजगारी सृष्टि गर्ने, गरिबी अन्त गर्ने लगायतका योजनाहरू बजेटमा समावेश गरेका कुराहरू पनि म यहाँ उल्लेख गर्न चाहन्छु। अब पछिल्लो हामीले म एउटा कुरा स्मरण के गर्न चाहन्छु आज भने, मैले सामान्य प्रधानमन्त्रीज्यू, हाम्रो पार्टीको अध्यक्ष, तत्कालीन हाम्रो अब सर्वोच्च कमान्डरलाई 63 सालमै मैले एउटा अनुरोध गरेको थिएँ, हामीसित भएको यो सङ्गठनलाई उत्पादनमा लगाउँ, अब उत्पादनमा लगाउँ र उत्पादन मार्फत व्यवस्थित गर्नुपर्छ भनेर मैले भनेको थिएँ। विभिन्न समस्या विभिन्न कारणले त्यति बेला त हुन सकेन। हेटौँडा महाधिवेशनमा जाँदा अध्यक्ष कमरेडले त्यसको संश्लेषण मतलब गर्नुभयो माथिबाट र ब्रिगेडहरू बनाउने नीतिहरू बन्यो, उत्पादन ब्रिगेड बनेर उत्साह आएको थियो। र त्यसपछि हामी आठौँ महाधिवेशनमा अहिले आइपुग्दा फेरि उत्पादनमा जोड दिएर, आत्मनिर्भरता जोड दिएर नेपाली माटोको समाजवादको विचार संश्लेषण भएको छ। तर हामीले नीतिमा विचारमा त संश्लेषण गरेका छौँ, कार्यान्वयनमा गर्न नसकिरहेको अवस्थाले गर्दा आज हामी कमजोर भएको कुरा हो। त्यसकारणले ती नीति र विचारहरूलाई अब कार्यान्वयन गर्ने बेला आएको छ। यी सहकारी आन्दोलनहरू मार्फत हामीले कार्यान्वयन गरेर जानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। अब म 63मा मैले मेरो सन्दर्भ भन्न चाहन्छु, यो एउटा तपाईँहरूलाई काम पनि लाग्न सक्छ भनेर रुकुममा मैले उत्पादनमा लाग्नुपर्छ, अब विद्रोह काठमाडौँतिरकोले गर्छ, यहाँ उत्पादन र विकास निर्माण र जनताको सेवामा लाग्नुपर्छ भनेको थिएँ। र त्यति बेलादेखि सुरु भएको कारणले आज 15-20वटा उद्योगहरू स्थानीय पालिकाहरूका रहेका छन्, 6वटा त ठुलै उद्योगहरू छन्, ती उद्योगहरू सञ्चालनमा आएको छ र त्यहाँ अहिले 5000 जस्तो कृषि सहकार्य समूहहरू छन्। ती समूहहरू मार्फत काम अगाडि बढेको कुरा मैले सन्दर्भ यहाँ जानकारी गराएँ। आज पनि बजारीकरणको समस्या छ र किसानहरूलाई समयमा हामीले ऋण उपलब्ध गराउन नसक्ने समस्याहरू छ। त्यसलाई सम्बोधन गर्न सरकारी लघुवित्त मार्फत सहुलियतपूर्ण ऋण दिने नीतिहरू पनि हामीले ल्याएका थियौँ, कार्यान्वयन हुन सकिरहेको छैन। यसबारेमा सम्मान्यजीको ध्यान गएको छ र अब कार्यान्वयन हुने कुरामा पनि विश्वस्त छु। यसरी अब अर्को कुरा, यो कुरालाई यति नै थापी राखेर समयको अभावमा एउटा अर्को कुरा म यहाँ राख्न चाहन्छु। नेपालको विकास प्रक्रिया आजसम्म जे विकास भएको छ, हिजोदेखि विकास भएका स्थानीय तहमा भएका नहरहरू, कुलोहरू, त्यहाँका धर्मशालाहरू, भवनहरू लगायतका चौताराहरूको कुरा, निर्माणको कुरा, नेपालको निर्माणको कुरा, नेपाली समाजको बनोटको कुरा अध्यक्ष कमरेडले संश्लेषण गर्नुभएको छ। यो अन्तर्घुलित समाज हो भनेर सहकारीमा आधारित समाज हो यो, र विकास निर्माण पनि सहकारीमा आधारित थियो। तर अहिले पछिल्लो चरणमा आइपुग्दा जनसहभागिताबाट कटेको कारणले, जनसहभागिता विकास निर्माणसँग नहुने भएको कारणले, केवल ठेकदारी प्रथामा निर्भर हुने भएको कारणले समयमा सम्पन्न हुन सकिरहेको छैन।